भिडियो लिएर। अनि तपाईँहरू हाम्रोतिर त अलिक खडेरी लाग्छ नि त। कति राम्रो फुल देख्न सक्नुहुन्छ। यो चाहिँ बिहानदेखि फुल्दा सेतो फुल छ, भरे बेलुकाखेरि तपाईँलाई म फेरि यही भइसक्यो अघिको त्यति सेतो फुल हेर्नु त कस्तो अचम्मको फुल के। साथीहरू हेर्न सक्नुहुन्छ 2 बजे यस्तो भयो, देख्नुभयो लास्ट फाइनल। अहिले गाइस यहाँ चराले अझै पनि चारो खाँदैछ। Hello everyone, welcome to my channel. अनि फेरि पनि म तपाईहरुको साथी देविका नाना आइसकेको छु एउटा छोटो भिडियो लिएर। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आशा छ तपाईहरु पनि सबै ठिकठाकै हुनुहुन्छ। यो नयाँ साल लागे सँगसँगै तपाईहरुको सबै कुरा चाहिँ ठिक भइरहेको होला भन्ने लागिरहेको छ हैन। अनि सबैको 82 साल राम्रो होस्। मैले अस्ति शुभकामना त राम्रोसँगले दिन पाइनँ अस्तिको भिडियोमा, अनि आज चाहिँ दिँदैछु ल गाइस। अनि हैन आज चाहिँ म तपाईहरुलाई के देखाउन चाहन्छु मेन भन्ने भिडियोमा चाहिँ फुलबारी देखाउन चाहन्छु। फुलबारीमा पनि एउटा महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण भन्दा पनि अचम्म खालको फुलको बारेमा म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो चाहिँ कस्तो रहेको छ भने तपाईहरुलाई म भिडियोमै देखाउँछु, हेर्दै गर्नुहोला है त। सुरुमा त हेर्नुहोस् यो फुलहरू होइन, यो फुलहरू मेरो फुलबारी, मेरो होइन मम्मीको फुलबारी, मैले त रोपेको होइन होइन। फुलबारी भिजिट गराउँदैछु, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू छ है। अहिले चाहिँ त वैशाखको समयमा त हाम्रोतिर त अलिक खडेरी लाग्छ नि त, पानी पनि हेर्न सक्नुहुन्छ यस्तो अवस्था हुन्छ। अब पानी होइन यस्तो धारा सुकेको अवस्था छ होइन, अनि सुकेको हुन्छ, यसरी जमाएर राख्नुपर्छ। यहाँ माथि ट्याङ्कीमा छ होइन, अनि त्यो ट्याङ्कीको पनि सकिजान्छ, अनि त्यस्तो हुन्छ कि अलिकति। अनि त्यही भएर फुलहरूलाई प्रशस्त पानी पुगेको हुँदैन नि त। अनि यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कसको घरमा फुलबारीहरू छ तपाईँहरूलाई म देखाउँछु ल। मेरो घरमा चाहिँ धेरै छ फुलबारी। मम्मी एकदमै के भन्छ फुललाई माया गर्नुहुन्छ के, अनि त्यही भएर चाहिँ एकदमै राम्रो राम्रो फुलहरू छ यहाँ धेरै खालको। यसलाई राम्रोसँगले राख्न सके त झनै राम्रो हुन्छ। तपाईँहरूलाई फेरि पनि म देखाउँछु अर्को साइड, यो एक साइड भयो होइन, अझ पनि सकेको छैन। अनि फेरि यो रहेको छ, देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो रहेको छ। वाउ, हेर्नु कति राम्रो फुल है, कति राम्रो फुल। यो पनि त्यस्तै राम्रो थियो, यो सुकेर अब चाहिँ सुक्ने बेला भयो नि त, अनि त्यही भएर चाहिँ यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ सानो घरमा होइन मम्मीले यसरी राख्नुहुन्छ, यसरी राख्नुहुन्छ होइन। अनि तपाईँहरू देख्न सक्नुहुन्छ कति राम्रो फुल। वाउ भन्नु न तपाईँहरू पनि कस्तो राम्रो राम्रो छ है फुल। सानो घर भए पनि चिटिक्कसँगले फुलहरू रोप्नुहुन्छ क्या मम्मीले। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ फुलले त स्प्राइट पो बोकेको रहेछ सिसम। आमामामा, हेर्नु त स्प्राइटको बोतलहरू बोकिराखेको रहेछ बिचरा है। यता राखिदिउँ न, यो पनि चाहिन्छ नि त हामीलाई, किनभने पानी भरेर खान कति सजिलो हुन्छ है। यस्तो राम्रो फुलहरू छ, केही नभन्नुहोस् त गाइस। यो चाहिँ गेट फुल हो, यसलाई चाहिँ गेटमा लगायो भने कस्तो दामी हुन्छ, लहरा जान्छ। अनि रहेको छ यता भाइ, यो लाइन हेर्नु फेरि कस्तो राम्रो राम्रो छ। यो फुलको धनी फुल मायालाई पनि म तपाईँहरूलाई अन्तिममा देखाउँछु। यति धेरै हेर्नु त रोप्नु भएको छ फुलहरू। म चाहिँ अलिक त्यति स्याहार गर्दिनँ क्या, मम्मीले नै गर्नुहुन्छ नि त। अब फेरि म चाहिँ अब यता बस्दिनँ पनि नि त, त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुलबारी पनि घारी भएको छ। देख्न सक्नुहुन्छ घन्टी फुल भन्छ यसलाई चाहिँ। हाम्रो घर पनि देख्न सक्नुहुँदैछ, पुरानो भइसकेको छ, यस्तो छ। अनि यहाँ रहेको छ के पो भन्छ यसलाई, मनी प्लान्ट हो, यस्तो रहेको छ। यो फुल देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँदै जानेछु। फुलबारी भिजिट है यो चाहिँ ल, फुलबारी भिजिट हेर्नुहोस् त कस्तो राम्रो राम्रो फुल। फुलबारी भिजिट है यो चाहिँ। कुनै फुल्ने फुल छ होइन, फुलेर सुन्दरता दिने भने कुनै पाते फुल छ। यो चाहिँ के पो, यो के को बोट पो हो बुवा? बेल होइन, बेलको बोट हो यो, बेल। किन ए यस्तो रहेको छ। उता पाखातिर रोप्नुपर्छ के फुलबारी। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यसलाई खनेर लगेर उता रोप्ने के। यस्तो रहेको छ। यो चाहिँ घारी भएको छ, यो सफा गर्न बाँकी नै छ, धेरै छ के फुलबारी, त्यही भएर धेरै खालको। यो चाहिँ ढोक्रे फुल भन्थ्यो पहिले हामी सानो हुँदा, देख्न सक्नुहुन्छ। फुलको नाम पनि मलाई त थाहा छैन। यो चाहिँ के पो भन्थ्यो, कुहिरे फुल कि के भन्थ्यो? होइन कुहिरे होइन, यो त ओखती पनि भन्छ होला त।
यसमै ढिँडै खोर्सानी पनि देख्न सक्नुहुन्छ, पाकिरहेको रहेछ। भने तपाईँलाई मेन कुरा त मैले देखाउनै बाँकी छ हैन। फुलबारी, औ रोज रोज, वाउ हेर्नुहोस् त कति धेरै ड्रागन फ्रुट, यो खोर्सानीको बोट, यो अनारको बोट, यो लिचीको बोट, यो ड्रागन फ्रुट, यो खोर्सानीको बोट। यो चाहिँ के को बोट हो हेर्न सक्नुहुन्छ, खोर्सानीको बोट। खोर्सानीहरू यसरी छ, यसरी छ। यो चाहिँ अम्बकको बोट हो। मम्मी यो अम्बक रोप्नु भएको हो? ए नर्सरी किनेर रोप्नु भयो अरे, देख्न सक्नुहुन्छ। र मेन कुरा तपाईँहरूलाई अहिले देखाउँदैछु म एकछिनमा, देख्न सक्नुहुन्छ। कस्तो मजाले देखाउनै पाइनँ कि है। यस्तो यो फुल त कति राम्रो फुल थियो, यसो के छ, कस्तो राम्रो छ यो बोट। अब फुल्छ, कस्तो फक्को थियो, यसरी फुल्छ क्या यो चाहिँ। ए यहाँनिर हेर्नु त कस्तो राम्रो फुलिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ फुल। ढन्टन। अब मेन तपाईँहरूलाई आज मैले देखाउनु पर्ने कुरा चाहिँ म देखाउँदै जान्छु। यो पनि ड्रागन फ्रुटहरू हो, यहाँ देख्न सक्नुहुन्छ फुल कस्तो राम्रो, वाउ कस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ फुलको सानो सानो नर्सरीहरू छ। तपाईँहरूलाई देखाउन खोजेको चाहिँ यो फुल है, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ अग्लोमा छ कि बढेर, म तपाईँहरूलाई देखाउँछु ल नजिकबाट पनि। यो फुल चाहिँ हेर्नुहोस् है त, फुल चाहिँ अग्लोमा छ होइन, त्यो बढिसकेको के। अनि म तपाईँहरूलाई देखाउँछु ल। खाटमा औ कति राम्रो फुल देख्न सक्नुहुन्छ। यो चाहिँ बिहानदेखि फुल्दा सेतो फुल्छ, भरे बेलुकाखेरि तपाईँलाई म फेरि यही फोटो देखाउँछु, यही भिडियो देखाउँछु। यो चाहिँ रातो भएको हुन्छ के, पिङ्क कलरको भएको हुन्छ। कस्तो अचम्मको फुल छ, तपाईँहरूलाई म देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ ल। हेर्नुहोस् त कस्तो राम्रो वाउ छ है। ल तपाईँहरूलाई भरे देखाउँछु म यस्तै, ल हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ अहिले 11 बजेर 1 मिनट गयो होइन। यो फुलको कलर हेर्नु त यस्तो भइसक्यो, यत्तिको भइसक्यो, अघिको त्यति सेतो फुल हेर्नु त कस्तो अचम्मको फुल के, छक्कै लाग्नु। भरे बेलुकासम्ममा दिन दिन ढल्किँदै जान्छ अनि होइन, यो फुल पनि त्यस्तै हुँदै जान्छ के। तपाईँलाई म भरे फेरि देखाउँछु है त, स्टेप बाई स्टेप। देख्नुभयो लास्ट फाइनल। अहिले 5 बजे चाहिँ यस्तो हालत भएको छ। सेतो फुल रातो देख्दा तपाईँहरूलाई अचम्म लाग्यो कि? मलाई चाहिँ अचम्मै लाग्यो होइन। यस्तो देख्न सक्नुहुन्छ, अघि सेतो न सेतो थियो, अहिले यस्तो छ। र यो चाहिँ के भन्नु, कुन कस्तो फुल भन्नु यसलाई चाहिँ है, यो चाहिँ चमत्कारी फुल भन्नु होला, जादु फुल भन्नु होला, म्याजिकवाला फुल भन्नु होला है, के भन्नु भन्नु, के नाम दिनुहुन्छ तपाईँहरूले भन्नु ल साथीहरू। ल ठिक छ, अब आजको भिडियो चाहिँ म यतिमै राख्नेछु। देख्न सक्नुहुन्छ भन्दै आजको छोटो भिडियोमा चाहिँ म छोटो भिडियो चाहिँ यहीँ राख्न चाहन्छु। र एउटा साँची सानो एउटा अर्को पनि देखाउन चाहन्छु ल। के भनेदेखि चराको बच्चा, हाम्रो यो लिचीको बोटबाट चाहिँ चराको बच्चा झरेको छ होइन, अनि हामीले पालेको छौँ के। अनि होइन खोरमा लगाइदिनु भनेको, अनि माथि त्यसको गुँडमा अनि चढ्नु सकिएन नि त। अनि आज एउटा भाइलाई देखाएको त त्यो भाइले त होइन चराको गुँड मात्रै छ भन्यो, त्यही भएर चराको गुँड मात्रै तपाईँहरूलाई म देखाउँछु ल। चरा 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 जुरेलीको बच्चा, ए ए ए छुनु हुँदैन, ए गाइस यहाँ चराले अझै पनि चारो खाँदैछ, अघाइन्जेल खानुपर्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ होइन। चरालाई यसरी हामीले स्याहार गर्दैछौँ। यो चरा के गर्दा ठिक हुन्छ, म चाहिँ आफैले राख्नु भनेर सोचिरहेको छु। यसलाई पालेर बढेपछि छोडिदिनु राम्रो कि आफूले पाल्नु राम्रो होला गाइस? तपाईँहरूले मलाई कमेन्टमा लेखिदिनु होला है त गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। ककक ककक अझै पनि त्यसलाई पुगेको छैन, कति खान्छ यसले त है, ऊ हगेको छ त्यहाँ। गाइस यस्तै छ आजको भिडियो चाहिँ म यतिमै राख्नेछु भन्दै भन्दै चरा हेरेको हजुर भन। ए कस्तो छ चरा, राम्रो छ? काली भँदैनी
राम्रो पो प्रशंसा। Hello guys.
ए गोरे, हाम्रो गोरु गोरु।
गोरे न कालो भइसक्यो। जाबिन बाख्रा हेर्न अब।
ल साथी अरे ऊ चाहिँ आम्मामा नसक्नु। ल आम्मामा टोलीहरू कहाँ? हाम्रो सुँगुर पनि तपाईँहरूलाई देखाइहाल्छु ल। मुना सुँगुरलाई चारो दिएको। आमा आमा च्वाचे, आमामा च्वाचेको माउ, च्वाचेको माउ अर्को पनि तपाईँहरू देख्न सक्नुहुन्छ च्वाचेको माउ यस्तो छ गाइस भन्दै यो चाहिँ पानी जमाउने ठाउँ, तर लामखुट्टे जमिन्छ जस्तो छ भन्दै आजलाई बिदा चाहन्छु। हस् त बाबा। कस्तो छ हौ हाम्रो त हेर्नु, चारो पकाउने ठाउँहरू नि यस्तो छ है। ल ल गाइजहरू आजलाई यति नै भन्दै बिदा चाहन्छु। ओके बाई, फेरि अर्को भिडियोमा भेट हुने नै छौँ भन्दै बिदा चाहन्छु। हस् त बाई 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 चरा।